नमस्ते, म तपाईहरुको स्वास्थ्य परामर्शदाता सम्झना शाक्य। स्वास्थ्य परामर्शको यस अङ्कमा यहाँलाई स्वागत छ। आज हामी डायबिटिजका बिरामीहरूमा इन्सुलिनको प्रयोग बारेमा छलफल गर्नेछौँ। डायबिटिजको बिरामीहरूमा चाहिँ उपचारको क्रममा सुरुमा डाक्टरहरूले चाहिँ पहिला जीवनशैली परिवर्तन गर्ने भनेर भन्नुहुन्छ, जसमा चाहिँ खानपानमा बार्ने र एक्सर्साइज गर्ने पर्दछ। तर यसो भन्दा चाहिँ कुनै कुनै डायबिटिजको बिरामीहरूमा चाहिँ सुरुमा इन्सुलिन पनि दिएको हुन्छ, त्यसलाई टाइप 1 डायबिटिज पनि भनिन्छ। त्यस्तो डायबिटिजमा जुन चाहिँ अलिकति बच्चाहरूमा पनि देख्न सकिन्छ र किशोर अवस्थामा देख्न सकिन्छ। तर हामीले जहिले पनि यो जुन कमन डायबिटिजको कुरा गर्छौँ त्यो चाहिँ टाइप 2 डायबिटिज हो, जुन चाहिँ वयस्क उमेरमा देखिन्छ। अब टाइप 1 डायबिटिजमा त इन्सुलिन नलगाई हुँदै भएन, लगाउनै पर्यो, त्यो फरक कुरा भयो। अब हामीले टाइप 2 डायबिटिजमा इन्सुलिन लाउने कुरा गर्दाखेरि चाहिँ अलिकति हामी हिचकिचाएको हुन्छौँ। त्यही भएर मैले अघि पनि भने, हामी सुरुमा चाहिँ जीवनशैली परिवर्तन नै गर्ने कुरा गर्छौँ। त्यसपछि आएर चाहिँ मुखबाट खाने औषधि, ओरल मेडिसिनहरू दिइन्छ। अथवा तपाईँले यसो आफ्नो उपचार याद गर्नुभयो भने चाहिँ सुरुमा अब यो मेटफर्मिन भन्ने औषधि दिइन्छ, जुन चाहिँ खानापछि खाइन्छ। त्यसपछि फेरि खाना अगाडि खाने औषधिहरू पनि दिइन्छ, जस्तो ग्लिमिप्राइड भन्ने औषधिहरू, प्रिग्लिम, यो विभिन्न कम्पनीहरूले को फरक फरक नाम हुन्छ, तर खानाको 15-20 मिनट अगाडि खाने औषधि पनि दिइन्छ। तैपनि डायबिटिज कन्ट्रोल भएन जस्तो लाग्यो भने चाहिँ डक्टरले इन्सुलिन नै प्रयोग गर्न लगाउँछ र हामीलाई चाहिँ हिचकिचाहट हुन्छ। त्यही भएर आजको यस अङ्कको मेरो मुख्य मेसेज भनेको चाहिँ यदि तपाईँलाई डक्टरले इन्सुलिन लाउनु भनेको छ भने कृपया नहिचकिचाउनुहोस्। वास्तवमा इन्सुलिन भनेको चाहिँ प्राकृतिक औषधि नै हो। यो जुन किनभने हामी नर्मल मान्छेलाई पनि डायबिटिज छैन, किनभने हाम्रो इन्सुलिनले काम गरिरहेको छ। जुन ट्याब्लेट औषधिहरू खाने थियो त्यो औषधिको काम भनेको चाहिँ इन्सुलिन, तपाईँको इन्सुलिन चाहिँ एकदमै डाइरेक्टली नबढाए पनि अब इन्सुलिनको चाहिँ उत्पादन बढाउने, इन्सुलिनको काम गर्ने क्षमता बढाउने काम त्यो ट्याब्लेट औषधिले गर्छ भने अब डाइरेक्ट इन्सुलिन नै लाउँदाखेरि चाहिँ त्यसले चाहिँ शरीरलाई डाइरेक्ट शरीरमा इन्सुलिन पठाएर त्यसले चाहिँ रगतमा ग्लुकोजको मात्रा कन्ट्रोल गरिदिने अथवा सुगर कन्ट्रोल गरिदिने भयो। यो भन्दै गर्दा मैले हाम्रो डाक्टर ज्योति भट्टराई, जो डायबिटिज तथा ग्रन्थि रोग विशेषज्ञ हुनुहुन्छ, उहाँको एउटा उदाहरण याद आयो। उहाँले भन्नुहुन्थ्यो, ट्याब्लेट औषधि खाने भनेको चाहिँ यस्तो गरेर नाकमा समात्ने हो भने इन्सुलिन लाउने भनेको चाहिँ ठ्याक्कै नाकमा समात्ने जस्तो हो भनेर भन्नुहुन्थ्यो होइन। त्यस कारणले त्यही हो, यदि चिकित्सकले तपाईँलाई इन्सुलिन लाउनु भनेको छ भने कृपया जस्ट यसलाई एकदम पोजिटिभली लिनुहोस् र इन्सुलिन लगाउन थाल्नुहोस्। इन्सुलिन लाउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि शरीरले उत्पादन गर्ने इन्सुलिन र डाक्टरले औषधिको रूपमा दिने इन्सुलिन चाहिँ उस्तै उस्तै गर्न खोजेको हुन्छ है। त्यसको लागि शरीरले उत्पादन गर्ने इन्सुलिन कस्तो हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। शरीरले उत्पादन गर्ने इन्सुलिन चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरमा चाहिँ दुईटा किसिमले इन्सुलिनको उत्पादन हुन्छ। एउटालाई चाहिँ बेसल इन्सुलिन भन्छ, अर्को चाहिँ बलस इन्सुलिन भन्छ। बेसल इन्सुलिन भनेको चाहिँ यस्तो हो, बेस लाइन, एउटा नर्मल लेभलमा इन्सुलिन चाहिँ सधैँ भइराख्ने, त्यो चाहिँ बेसल इन्सुलिन हो भने बोलस इन्सुलिन भनेको चाहिँ चाहिने बित्तिकै चाहिँ अलिक पिकमा आउने होइन, हाई पिकमा अलिक बढी इन्सुलिन उत्पादन हुने चाहिँ बोलस इन्सुलिन हो। हाम्रो शरीरमा बेसल इन्सुलिनको उत्पादन र बोलस इन्सुलिनको उत्पादन कतिखेर हुन्छ त भन्दा 24 घन्टा बेसल इन्सुलिन चाहिँ भइरहेको हुन्छ भने बोलस इन्सुलिन चाहिँ जब हामी बिहान अलि मेजर खाना खान्छौँ, बस्छौँ, हामी बिहानको खाना खान्छौँ, बेलुकाको खाना खान्छौँ, हामीले ठुलो खाना खाँदा चाहिँ बोलस इन्सुलिनको पिक निस्किन्छ होइन। त्यही अनुसार चाहिँ डक्टरले चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो इन्सुलिन दिएको हुन्छ भने अब कि बेसल इन्सुलिन दिएको हुन्छ एकचोटि लाएर 24 घन्टालाई पुग्ने, जुन चाहिँ इन्सुलिन चलाउँदाखेरि सुरुको अवस्थामा चाहिँ त्यस्तो गरिन्छ भने कुनै कुनै बेला चाहिँ बोलस इन्सुलिन दिइन्छ भनेको खानाको अगाडि ठ्याक्कै इन्सुलिन लाउने अनि खाने हुन्छ। तर धेरै बिरामीहरूलाई चाहिँ मिक्स दिन्छ क्या, दुइटै मिक्स भएको, बेसल र बोलस मिक्स भएको। जस्तो उदाहरणको लागि मिक्स 50-50, मिक्स 30-70 भन्ने इन्सुलिन तपाईँले सुन्नुभएको होला होइन। मिक्स 50-50मा चाहिँ अब 50% इन्सुलिन चाहिँ लाउने बित्तिकै बोलसको रूपमा निस्किन्छ होइन, अलि छुस्सो बढी निस्किन्छ भने अर्को 50% 50% चाहिँ बिस्तारो काम गरेर हुन्छ होइन, भने अर्को यसरी 50-50ले काम गरेर हुन्छ। 30-70मा पनि 30% इन्सुलिन चाहिँ खाना खानको लागि पिकमा निस्किन्छ भने बाँकी 70% इन्सुलिन चाहिँ बिस्तारै निस्किरहेको हुन्छ, जसले गर्दा चाहिँ हामीलाई बिचमा दिउँसो फलफुल खान, स्न्याक्स खान पुग्छ। त्यस कारणले डायबिटिज भएको बिरामी जसले इन्सुलिन लगाइराख्नु भएको छ, तपाईँहरूले बुझ्नुपर्ने पहिलो कुरा भनेको चाहिँ तपाईँलाई कस्तो इन्सुलिन दिइरहेछ त, होइन? एकचोटि लाएर 24 घन्टै काम गर्नु पुग्ने बेसल इन्सुलिन दिएछ कि, खाना अगाडि हरेक खाना पछि लाउने बोलस इन्सुलिन दिएछ कि, अथवा चाहिँ तपाईँको मिक्स दिएछ। त्यो मिक्स दिएछ भने चाहिँ कतिले चाहिँ खानाको लागि काम गर्ने र कतिले चाहिँ खाना पछाडि लामो समयसम्म काम गर्ने भन्ने बुझ्नुपर्छ। त्यो चाहिँ हाम्रो पहिलो बुझ्नुपर्ने कुरा कि मैले पाइरहेको इन्सुलिन कस्तो हो है। दोस्रो कुरा चाहिँ अब इन्सुलिन अनुसारको हाम्रो खाना हुनु पर्यो है। जस्तो तपाईँले अब मिक्स इन्सुलिन लगाइरहेछ भने चाहिँ खानाको लागि बिहान खाना खानुभन्दा अगाडि लाउनुहुन्छ अथवा बेलुका खाना खानुभन्दा अगाडि लाउनुहुन्छ। त्यसले चाहिँ कस्तो काम गर्छ भने तपाईँले खान लगाइरहेको खानाको लागि पचाउनलाई इन्सुलिन निकाल्ने एकचोटि काम गर्छ भने पछि पनि काम गरिरहेको हुन्छ। त्यस कारणले तपाईँले एउटा मेजर खाना खाने अनि एकछिनपछि भनौँ न 2-3 घन्टाको फरकमा चाहिँ हल्का स्न्याक्सहरू खानुहुन्छ, जसले गर्दा तपाईँको इन्सुलिन वाहत त बढी पनि हुँदैन। र अर्को कुरा चाहिँ तपाईँको अब होइन थोरै थोरै खानेकुराहरू खाँदाखेरि त्यसले सुगर बढाउने पनि गर्दैन। अब यसमा मैले देखेको बिरामीहरूमा एउटा समस्या कस्तो देखेको छ भने उहाँले मिक्स इन्सुलिन लगाइरहेको हुन्छ, मर्निङमा पनि एउटा लाउनुहुन्छ खाना अगाडि र बेलुका डिनर अगाडि पनि लाउनुहुन्छ इन्सुलिन। तर हामी नेपालीहरूको दिउँसोको खाजा पनि अलिक ठुलो खाजा हुन्छ है, याद गर्नुभएको छ। अब म चाहिँ नेवार समुदायबाट आएको भएर पनि विशेष गरेर मेरो सांस्कृतिक अनुसार चाहिँ हामी दिउँसो पनि खाजा अलि मेजर खाजा खाइरहेको हुन्छ, ठुलो खाजा खाइरहेको हुन्छ, जसलाई चाहिँ यो मिक्स इन्सुलिन लगाइरहेछ भने त्यसले नभ्याउन सक्छ। त्यस कारणले आज मेरो एउटा टिप्स चाहिँ के हो त भन्दाखेरि कृपया होइन दिउँसोको खाजा चाहिँ एकैचोटि धेरै नखानुहोस्, जस्तो चिउरा तरकारी खानु टन्न खान्छ त्यस्तो नखानुहोस्, थोरै थोरै गरेर खानु होला है। अनि सेकेन्ड कुरा चाहिँ इन्सुलिन लाउँदाखेरि अब भोज सोज जानुपर्ने हुन्छ, बेलुका भोज जाँदै हुनुहुन्छ भने तपाईँले दैनिक खाएको खानेकुरा र भोज जाँदाखेरि चाहिने इन्सुलिन उत्तिकै नपुग्न पनि सक्छ। त्यस कारणले भोज जानु अगाडि चाहिँ जहिले पनि एकचोटि तपाईँले हेर्नुहोस् कि तपाईँको आफ्नो इन्सुलिन कति छ, अनि त्यसपछि के खाँदै हुनुहुन्छ, नर्मलभन्दा कति बढी खाँदै हुनुहुन्छ, त्यो अनुसार 2-4 युनिट इन्सुलिन बढाएर लिन सकिन्छ। र भोज गरेर आइसकेपछि अब भोलि फेरि बिहान चेक पनि गर्न सक्नुहुन्छ कि सुगर कस्तो भयो। त्यसपछि तपाईँलाई आइडिया हुन्छ अरू पटकमा चाहिँ मैले कति इन्सुलिन बढाएर लिनुपर्ने रहेछ भनेर है। अब इन्सुलिनको र खानाको कुरासँगै इन्सुलिन लगाइरहेको बिरामीहरूले रेगुलर सुगर चेक गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ मैले बारम्बार मेरो बिरामीहरूलाई भनिरहेको हुन्छु कि कृपया सुगर चेक गर्नुहोस्। वास्तवमा चेक गर्नु भनेकै कन्ट्रोल हो। तपाईँले चेक गरेपछि थाहा हुन्छ तपाईँको हाई छ कि तपाईँको लो छ कि ठिक छ कि, त्यो अनुसार तपाईँको खानपान पनि बिस्तारै मिल्छ, एक्सर्साइज पनि गर्ने प्रेरणा मिल्छ र औषधिको डोज पनि बढाउन घटाउन मिल्छ। जब चेकै गरेन भने चाहिँ थाहा हुँदैन, त्यही भएर अन्धकारमा नबस्नुहोस् र कृपया त्यो चेक गर्नुहोस्। इन्सुलिनहरू के अरे ब्लड सुगर घरमै ग्लुकोमिटरबाट चेक गर्न सकिन्छ, एउटा ग्लुकोमिटर ल्याएर रेगुलर चेक गर्नुहोस्। इन्सुलिन लागेको बिरामीहरूले त सक्यो भने दिनका दिन, होइन भने हप्तामा 2-3 चोटि फास्टिङ पिपी त चेक गर्नै पर्छ। र अर्को अझै कहिलेकाहीँ साँझ पनि चेक गर्नुहोस्, खाना खानु अगाडि कस्तो सुगर हुँदो रहेछ भनेर पनि चेक गर्न सक्नुहुन्छ। ठिक छ। इन्सुलिन सम्बन्धी केही प्रश्नहरू छ फेरि पनि होइन, ग्लुकोमिटर सम्बन्धी र कसरी इन्सुलिनको डोज मिलाउने केही तपाईँको विशेष प्रश्नहरू छ भने मलाई कमेन्ट्समा लेखेर पठाउन सक्नुहुन्छ। म तपाईँको प्रश्नको जवाफ दिन जरुर जवाफ दिन्छु। मलाई आशा छ स्वास्थ्य परामर्शको यस शैक्षिक भिडियोले तपाईँहरूलाई मद्दत गरिरहेको छ। म रिक्वेस्ट गर्छु तपाईँहरूले मेरो च्यानल, यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस्, आफ्नो साथीहरूलाई बताउनुहोस् होइन। अनि होइन यो यसले फाइदा पुऱ्याइरहेको छैन भने पनि कृपया मलाई जानकारी दिनुहोस्। तर मलाई त्यस्तो लाग्दैन, पक्कै पनि तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला यो। ठिकै छ, आजलाई यति नै गरौँ है त। तपाईँहरूसँग भेट भयो, धेरै खुसी लाग्यो। म अर्को हप्ता फेरि नयाँ भिडियो लिएर आउँछु। Thank you, bye bye.